केटी मान्छेहरू सबैजना धोकेबाज हुन्छन्, सबैजना उस्तै हुन्छन् भन्ने खालको मानसिकता एउटा केटा मान्छेको तब गएर बनिदिन सक्छ जब उसले पास्टमा कुनै केटी मान्छेबाट धोका पाएको हुन्छ। र केटा मान्छेको मात्र होइन, अक्सर केटी मान्छेको पनि यस्तो मानसिकता बनिदिएको हुन सक्छ। जब यस्तो खालको मानसिकता बनिदिन्छ तब एउटा फ्युचरमा बन्ने सम्बन्ध या त भनौँ प्रेजेन्टमा भइरहेको सम्बन्धमा धेरै नै असर पार्छ। एउटा निर्दोष व्यक्तिलाई पनि हामीले गलत नजरियाले हेरिरहेको हुन सक्छौँ। त्यस्ता मान्छेहरू कहीँ न कहीँ इम्याच्योर हुन सक्छ। सबैजना त नभनौँ, तर केही जुन मैले सुनेको देखेको अनुसार केहीले त्यसरी हेरिरहेको हुन्छ र केहीले त्यसरी सोचिरहेको हुन्छ कि सबैजना यस्तै त हो नि भन्ने हिसाबले उसको प्रेजेन्टमा जुन सम्बन्ध छ त्यसलाई खराब बनाइरहेको हुन्छ। यानि कि त्यो व्यक्ति जो निर्दोष छ, जसले गल्ती नै गरेको छैन, त्यो व्यक्तिलाई धोका मिलिरहेको हुन्छ। अक्सर टाइम पासको रूपले हेरिरहेको हुनसक्छ, अक्सर चिट गरिरहेको हुनसक्छ। सबैजना त्यस्तो हुँदैनन्, सबैजना गलत हुँदैनन्, तर सबैजना राम्रो पनि हुन्छन् भन्ने हुँदैन। हामी र हामीले कसैलाई गर्ने भरोसा बिचमा यति दूरी हुन जरुरी छ, यति दूरी बनाउन जरुरी छ कि एउटा मान्छे हो, बदलिन पनि सक्छ, फ्युचरमा धोका पनि दिन सक्छ। मेन्टली प्रिपेयर हुन जरुरी छ। यानि कि एकदमै गहिराईमा जाने पनि होइन, एकदमै हाबी पनि हुने होइन, एकदमै आँखा चिम्लेर भरोसा पनि गर्ने होइन, तर तपाईँ चाहिँ स्ट्रङ हुनु पर्यो, कसैले भरोसा पनि तोड्न सक्छ भनेर। तर एउटा निर्दोष व्यक्तिलाई जुन पास्टमा भएको इन्सिडेन्टको कारणले गर्दाखेरि त्यसरी त्यो नजरियाले हेर्दा सबैजना त्यस्तै हुन्छन् भनेर सोच्दाखेरि चाहिँ त्यो व्यक्तिलाई असर पुग्न सक्छ, एउटा निर्दोष व्यक्ति फस्न सक्छ। यदि हामी कसैसँग रिलेसनसिपमा जाँदैछौँ भने पनि अक्सर हामीले पास्टको बारेमा जान्न पनि जरुरी हुन्छ, होइन कि उसको पास्ट कस्तो छ। हामी अक्सर सोच्छौँ पास्टको बारेमा जानेर के गर्नु, तर जान्न जरुरी हुन्छ। कतिपय व्यक्तिको पास्टले गर्दाखेरि अक्सर उसको फ्युचर अथवा उसको प्रेजेन्टमा धेरै नै असर पार्ने गर्छ। कतिपयले सिकेर राम्रो गर्छन्, तर कतिपयले अझ खराब पनि गर्ने गर्छन्। सो अलिकति पास्टको बारेमा जान्यौँ भने, अलिकति उसको बारेमा जान्ने कोसिस गऱ्यौँ भने, उसको सोचको बारेमा, उसको नजरियाको बारेमा कहीँ न कहीँ हामीलाई थाहा हुन सक्छ कि आखिरमा यो व्यक्तिको सोच कस्तो रहेछ भन्ने कुरा।